यो दाबी प्रक्रियामा चाहिँ एउटा पहिलो कुरामा बिमित नै चनाखो हुनुपर्छ र दोस्रो तपाईँले कस्तो व्यक्तिसँग बिमा गर्दै हुनुहुन्छ, त्यो मान्छे फाइनेन्सियल रूपमा अथवा आर्थिक रूपमा पारदर्शी छ छैन, मुख्य कुरा त्यो पनि हुन्छ। कतिपय घटनाहरू यहाँ अफिसमा हामी देखिन्छ, बिमितहरूले एउटा अभिकर्तालाई विश्वास गरेर पैसा दिनुहुन्छ तर त्यो पैसा कम्पनीसम्म आइपुगेको हुँदैन। त्यस्तो अवस्थामा बिमितको तलमाथि दुर्घटना घट्यो भनेदेखि कम्पनीले दाबी भुक्तानी दिन सक्दैन। अब बिमितहरू के भन्नुहुन्छ, हामीले अभिकर्तालाई दिएको भन्नुहुन्छ। जबसम्म कम्पनीको खातामा अथवा कम्पनीको काउन्टरमा पैसा आइपुग्दैन तबसम्म कम्पनीले रसिद जारी गर्दैन र रसिद जारी नगरिसकेपछि बिमा निष्क्रिय हुन्छ। त्यस्तो अवस्थामा कुनै घटना घट्यो भनेदेखि चाहिँ दाबी भुक्तानी कम्पनीले पनि दिन सक्दैन। यो विषयमा चाहिँ कम्पनीले पनि आजभोलि चाहिँ तपाईँको अनलाइन सेवाबाट, जस्तो ई सेवा भयो, मोबाइल ब्याङ्किङबाट, अनलाइनबाटै तिर्नुहोस् बरु अभिकर्तालाई दिनुभन्दा भन्छु म चाहिँ। दोस्रो कुरा, तपाईँले अभिकर्तालाई दिइसकेपछि कम्पनीले पठाउने म्यासेज आयो आएन त्यो पनि चेक गर्नुहोस् र सामान्य कुराहरू हजुरहरूले जुन अभिकर्तालाई अथवा बिमा गर्दा बिमा कम्पनीलाई झुट नबोलिकन गर्नुभएको छ भने दाबी प्रक्रियामा चाहिँ कुनै पनि समस्या छैन। तर समस्या कहाँनिर हुन्छ, कहिलेकाहीँ अभिकर्ताले पैसा लिएर जाने, कम्पनीसम्म नपुर्याइदिने र स्वयं बिमितले पनि आफ्नो बिमाको शुल्क भुक्तानी गर्न बिर्सिएको अवस्थामा कुनै घटना घट्यो भने चाहिँ कम्पनीले दाबी भुक्तानी दिँदैन।
एकदमै यो त दाबीको कुरा रह्यो।